मलाई एउटा विषयमा मात्रै के चिन्ता लाग्छ भने अहिलेको जुन तीव्र रूपमा लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिहरूको सङ्ख्या बढ्दै गइरहेको छ, यदि यही अवस्था अहिलेकै तीव्र वृद्धिको दर अझै बढ्ने हो भने अबको 10 वर्षमा सायद नेपालमा कुनै पनि घरमा कुनै न कुनै किसिमको लागु पदार्थ प्रयोग गर्ने व्यक्ति नभएको रहन सक्दैन होला जस्तो लाग्छ। एउटा स्कुल पढ्ने केटाकेटी मुखमा गुटखा राखेर हिँडेको हुन्छ। क्याम्पस पढ्न थालिसकेपछि त्यो गुटखाको रूप माथि बढ्छ अनि रक्सी चुरोटलाई साथ लिएर जान थाल्छ। रक्सी चुरोट पिँदै जाँदा त्यो फेरि बढ्दै जान्छ र उमेर बढ्दै जाँदा उसले त्योभन्दा माथिल्लो स्तरका लागु औषध प्रयोग नगर्ला भन्न सक्दैन। तसर्थ हामीले मुख्य रूपमा ध्यान दिनुपर्ने भनेको 10 वर्षदेखि 19 वर्षसम्मका किशोर किशोरीहरू, हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीहरू बिहान घरबाट निस्केपछि कहाँ जान्छन्, कोसँग हिँड्छन् अनि कति बेला फर्कन्छन्, अनि हामीले उनीहरूलाई खाजाका लागि भनेर दिएको रकम कुन ठाउँमा खर्च गरेका छन्, मात्र यति कुरामा अभिभावक तहबाट ख्याल गरिदिने हो भने केही हदसम्म रोकिन्छ होला। हुन त कुनै पनि विषयमा परिवर्तन ल्याउनलाई जबसम्म आफूबाट सुरुवात गर्दैन त्यो परिवर्तन परिवर्तनको रूपमा बग्दैन। यदि परिवर्तन चाहनु छ भने आफूबाट सुरुवात गर्नुपर्छ। त्यस्तै अर्को विषय रहेको छ घरेलु तथा सामाजिक हिंसा। थाहा छ सामाजिक विकृति भनेको हिजोका दिनबाटै चलिआएको विकृति, जसलाई हामी चाहेर पनि अन्त्य गर्न सकिरहेका छैनौँ। चाहे यो सामाजिक विकृतिको रूपमा जातीय हिंसाको कुरा आउन सक्यो, जातीय विभेदको कुरा आउन सक्यो। सबैभन्दा दुःखको कुरा छ, हामीले हाम्रो घरमा, हाम्रो घरको मूल ढोकाभित्र एउटा जनावरलाई लान।